नमस्ते हजुर, जय मनोक्रान्ति सेवारो। Good morning, have a nice day everyone. मेरो युट्युब च्यानल गजेन्द्र राज नेम्बाङमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु र क्रान्तिकारी अभिवादन पनि अर्पण गर्दछु। गोदावरीको दृश्य एकदमै रोमान्टिक छ, एकदम एनर्जेटिक छ। पानी राति परे पनि अहिले बिहान पुरै मौसम सफा छ। अहिले देशको परिवेश पनि राम्रो छ, कोरोना पनि घटिरहेको अवस्था छ र यातायातहरू पनि सुचारू भएको छ। काठमाडौँ भ्यालीमा लङ रुटको पूर्व पश्चिमको गाडीहरू चाहिँ चलिरहेको छैन, प्लेनहरू सबै छुटेको छ र यात्रीहरू चाहिँ अहिले ओहोर दोहोर गरिरहेको पनि हामीले देखिरहेका छौँ। सहज भएको छ अगाडिको तुलनामा। बजारमा निस्किँदाखेरि एकदम रमाइलो छ। गाडीहरूको चाप बढेको छ, त्यसकारण अहिले एकदम राम्रो छ। यानि कि मानिसहरूलाई, दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मानसिक रूपमा कुनै किसिमको डिस्टर्ब छैन, मानसिक रूपमा कुनै किसिमको अप्ठ्यारो छैन। किन भन्दाखेरि अगाडि लकडाउन थियो, लकडाउनले कतै न कतै मेन्टललाई डिस्टर्ब गरेको थियो, तर अब त्यो छैन। र आज म धन्यवाद ज्ञापन गर्नको लागि युट्युबमा प्रस्तुत भएको छु। 24 गते, असार 24 गते बिहिबारको दिन संयुक्त अपाङ्ग एकता आवाज केन्द्र गोकर्णमा 50 जना बालबालिकाहरू र त्यो संस्थासँग सम्बन्धित पदाधिकारीज्यूहरू र आदरणीय पत्रकार मित्रहरू, नेम्बाङ दाजुभाइहरूलाई अनि त्यसै गरेर सबिता तुम्बापोको माइतीहरू, तुम्बापो ससुराली राजाहरूलाई हामीले बोलाएका थियौँ, निमन्त्रणा दिएका थियौँ र त्यो कार्यक्रम हजुरहरूको सहभागितामा, हजुरहरूको उपस्थितिमा शानदारका साथ सफलतापूर्वक सम्पन्न भएको छ। त्यसकारण त्यो सम्पन्न भएको कार्यक्रमको उपलक्ष्यमा म तमाम आदरणीय पत्रकार मित्रहरू, खास गरेर युट्युब सञ्चालक मित्रहरूलाई हार्दिक धन्यवाद सहित सप्रेम अभिनन्दन गर्दछु। मेरो र तपाईँहरूको सद्भाव, सहयोग, उपस्थितिले त्यो हाम्रो कार्यक्रमको गरिमा र शोभा बढेकै छ र बढिरहनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। यहाँहरू आइदिनु भयो, खिचिदिनु भयो र युट्युबहरूमा तपाईँले अपलोड गरिदिनु भयो, जसको कारण हामीले गरेको सानो काम पनि आज संसारमा रहनुभएका तमाम शुभेच्छुक मित्रहरू समक्ष सहजै पुगेको छ। यसले पोजिटिभ सन्देश दिएको छ र हामीलाई थप राम्रो काम गर्दै जाने कुरामा यसले हामीलाई प्रेरणा दिएको छ, हौसला मिलेको छ। थप सशक्त ढङ्गले अगाडि बढ्नको लागि हामीले यसले प्रशस्त ऊर्जा दिएको छ। त्यसकारण म युट्युबर पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद फेरि पनि व्यक्त गर्दछु। यहाँहरूको साथ, सहयोग र न्यानो मायाले हामीलाई सधैँ जीवन्त रहन, यो दुनियाँमा आफ्नो उपस्थिति जनाउनलाई अभूतपूर्व अनि असाधारण योगदान पुगेको छ। त्यसकारण म समस्त युट्युबर पत्रकार मित्रहरूप्रति हार्दिक धन्यवाद अनि अभिवादन फेरि पनि व्यक्त गर्दछु। यहाँहरूको साथ सधैँ रहिरहने मैले अपेक्षा पनि गरेको छु र म यहाँहरूलाई कहिल्यै बिर्सने छैन। किन भन्दाखेरि हामी अवसरवादी होइन। अवसरवादी मान्छेले चाहिँ के गर्छ, खोलो तर्यो लौरो बिर्स्यो, खोलो तर्ने बित्तिकै लौरो बिर्सिन्छ। अवसरवादी चरित्र हो। हामीसँग अब अवसरवादी चरित्र यानि कि स्वार्थ छैन। हाम्रो जिन्दगी रूपान्तरण भएको छ आध्यात्मिक चिन्तन लगातार गरेर। त्यसकारण हामीलाई हिजो पनि हजुरहरूप्रति हाम्रो सम्मान थियो, आज पनि छ र भोलि पनि रहनेछ। र अझै साथ दिनुहुन म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्दछु, किनभने हामी सबैको साझा लक्ष्य र उद्देश्य एउटै हो। पत्रकारिता गरेर होस् या समाजसेवा गरेर होस्, राजनीति गरेर होस्, सबैको उद्देश्य मानवको कल्याण गर्नु हो र मानवलाई मुक्तितर्फ, दुःखबाट मुक्तितिर लैजाने एउटै मात्र उद्देश्य हाम्रो रहेको छ, सबैको उद्देश्य रहेको छ। र त्यो उद्देश्यतर्फ हामी दौडिरहेको, जसरी यहाँ रङ्गित र टिस्टा अर्कै ठाउँबाट बग्छ, जसरी यहाँ चाहिँ नि त्रिशुली बग्छ, कालीगण्डकी बग्छ, काबेली बग्छ, तर तिनीहरू अलग बाटोबाट बगे पनि, अलग ठाउँबाट बगे पनि उनीहरू अन्तत पुग्ने भनेको गङ्गा सागरमै हो। त्यसले गर्दाखेरि हामी सबैको उद्देश्य पनि दुःखबाट मुक्ति हो, मानव कल्याण नै हो। मान्छेको खुसी, स्वस्थ र दुःखबाट मुक्तिको लागि नै अभियानमा हामीले काम गर्ने हो सबै क्षेत्रबाट। मैले अघि पनि भने, पत्रकारिता गरेर पनि त्यही हो, होइन? त्यस्तै गरेर चाहिँ नि के अरे राजनीति गरेर पनि त्यही हो। अनेक किसिमका आयामहरू हुन्छ नि मानिसको, उद्योग धन्दा, कल कारखाना, फुटबल खेल, सबै कलाकारिता, सबैको उद्देश्य मनलाई खुसी स्वस्थ बनाउँदै जगतलाई पनि उज्यालो बनाउनु हो। बाटा फरक फरकहरू हुन् तर उद्देश्य एउटै हो, साझा, सबैको साझा उद्देश्य छ। त्यसले गर्दाखेरि यसमा साथ दिनुभएकोमा म पत्रकारहरूप्रति एकदमै कृतज्ञ छु, ऋणी छु र आभारी छु। यहाँहरूको न्यानो माया र साथ पाएर नै आज मेरो आवाजहरू, मेरो विचारहरू, मेरो परिवारको खुसीहरू आएको छ र म धेरै नै एकदमै प्रफुल्ल छु। I am highly satisfied. त्यसकारण म धेरै खुसी छु। र अर्को कुरा, पत्रकारहरू त आउनुभयो नै, यहाँहरूको साथ, सहयोग, माया, सद्भाव र सौहार्दता त हामीप्रति रह्यो नै, त्यसप्रति त म जहिले नै ऋणी रहने नै भएँ। सँगसँगै नेम्बाङ दाजुभाइहरू पनि आउनुभयो। नेम्बाङ दाजुभाइहरूलाई मैले यो कार्यक्रममा सहभागी हुनको लागि आएँ। कतिपय नेम्बाङ दाजुभाइ, वरिष्ठ दाजुभाइहरू आउनु भएन। उहाँहरूले मलाई भन्नुभएको थियो, बुढ्यौलीले गर्दा, कोरोनाले गर्दा भिडभाडमा जानु त्यति प्रासङ्गिक नहुने कारण भएकोले हाम्रो आशीर्वाद छ, शुभकामना छ, तर म आउनु सक्दिनँ भन्नुभएको छ। कतिपय नेम्बाङ दाजुभाइहरूले, कतिपय नेम्बाङ दाजुहरू एकदम हार्दिकतापूर्वक उपस्थित हुनुभयो र उहाँहरूले हामीलाई हौसला बढाउनु भयो, हामीलाई खदा ओढाएर हामीलाई बधाई दिनुभयो, आफ्नो उपस्थिति जनाएर हामी तपाईँको साथमा छौँ भन्ने म्यासेज दिनुभयो र त्यहाँ आएर उहाँहरूले खुसी व्यक्त गर्नुभयो। हामीले त्यहाँनिर उहाँहरू सबै सहभागी दाजुभाइ तथा दिदीबहिनी पत्रकारहरूको लागि हामीले राखेको भोजन पनि, मिष्टान्न भोजनहरू अनेक किसिमका थिए, त्यो पनि ग्रहण गर्नुभयो। त्यो राम्रो कुरा हो, हामी त्यसमा खुसी छौँ। त्यसकारण नेम्बाङ दाजुभाइहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र नआउनुभएकाहरूले पनि हामीलाई आशीर्वाद र शुभकामना दिनुभएको छ, त्यसको लागि पनि हजुरहरूप्रति विशेष धन्यवाद छ। र यो कुरा तुम्बापो दाजुभाइ, सबिताको चाहिँ दाजुभाइ हो, मेरो चाहिँ ससुरालीहरू हुनुहुन्छ। तुम्बापोज्यूहरू आउनुभएको थियो, कोही काकाहरू आउनुभएको थियो, कोही माइतीहरू आउनुभएको थियो, कोही होइन दिदीबहिनीहरू आउनुभएको थियो, कोही फुपूहरू आउनुभएको थियो र तुम्बापोहरू, माइतीहरू, पत्रकारहरू सबैजना आउनु भएर चाहिँ त्यो के अरे आशीर्वाद दिनुभयो, शुभकामना दिनुभयो। अनि त्यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम एकदमै पूर्ण रूपमा सफल भयो। यस अर्थमा सफल भयो कि नेम्बाङ दाजुभाइहरूको सक्रियता र सहभागिताले सफल भयो। यस अर्थमा फेरि सफल भयो, भव्य सफल भयो कि तुम्बापो ससुरालीहरूको उपस्थितिले, उहाँहरूको गरिमामय उपस्थितिले, सहभागिताले, शुभकामनाले हामीलाई चाहिँ ऊर्जा, हौसला र कार्यक्रमको पूर्णता भएको छ। त्यस्तै गरेर अर्को छ, अर्को पत्रकारहरू नै हो यहाँ सबभन्दा महत्त्वपूर्ण। र यो कुरा मनोक्रान्ति योद्धाहरूलाई पनि मैले बोलाएको थिएँ। शारीरिक रूपमा त मनोक्रान्ति योद्धाहरू उपस्थिति हुनु भएन, तर उहाँहरूले कमेन्ट गरेर, फोन गरेर उहाँहरूले बधाई शुभकामना सबिताजीलाई पनि गर्नुभएछ, मलाई पनि गर्नुभएको छ। उहाँहरू नआउनु भए पनि मैले उहाँहरूको प्रतिनिधित्व गर्दै थिएँ, किनभने उहाँहरू कोही यही सबैलाई जसरी कोरोना र यो कोरोनाकै कारण चाहिँ कोही चाहिँ कतिपय दाजुभाइहरू उपस्थिति हुन नसक्नु भए जस्तै मेरा मनोक्रान्तिको साथीहरू पनि आउनु भएन। उहाँहरू शारीरिक रूपमा उपस्थिति नभए पनि मानसिक रूपमा उपस्थिति हुनुहुन्थ्यो। त्यसको लागि म उहाँहरूप्रति खुसी र आभार व्यक्त गर्दछु। उहाँहरूको शुभेच्छा कमेन्टहरूमा आइरहेछ, त्यसकारण म्यासेजहरूमा आइरहेछ। यसको लागि चाहिँ म मनोक्रान्तिका मित्रहरूप्रति पनि धन्यवाद व्यक्त गर्दछु। यता के अरे नेम्बाङ दाजुभाइहरूले साथ र सहयोग आगामी दिनहरूमा पनि अनवरत रूपमा रहिरहने मैले आशा अनि विश्वास व्यक्त गर्दछु। नेम्बाङ समाजको तर्फबाट चाहिँ बत्तीस देवेन्द्र नेम्बाङले र यता के अरे भूपेन्द्र नेम्बाङ दाजुले मन्तव्य दिनुभएको थियो। यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तुम्बापो समाजको तर्फबाट महासचिव किराँत याक्थुङ चुम्लुङ ललितपुरका महासचिव, मेरो त फुपू पर्नुहुन्छ, निरन्ती तुम्बापोज्यूले मन्तव्य दिनुभएको थियो। त्यस्तै गरेर काका हङकङबाट आउनुभएका देवकुमार अङ्कलले पनि मन्तव्य दिनुभएको थियो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र कार्यक्रमलाई एकदमै सभ्य, शिष्ट र शालीन ढङ्गले सम्पन्न गर्नको लागि कार्यक्रमलाई सञ्चालन अथवा त्यसको पुरा कार्यभार सम्हाल्नु भएको थियो। अप्सु टिभी र मेगङ टिभीमा आबद्ध पत्रकार अप्सरा दाहालले सुरुदेखि अन्त्यसम्म कार्यक्रमलाई एकदम राम्ररी सञ्चालन गर्नुभएको छ। त्यसको लागि कार्यक्रम सञ्चालिका अप्सरा दाहाल बहिनीप्रति पनि धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दछु। Thank you. यसै गरेर संस्था संयुक्त अपाङ्ग एकता आवाज केन्द्र गोकर्ण काठमाडौँका अध्यक्ष चेयरपर्सन तिलबहादुर कार्कीले कार्यक्रमलाई राम्ररी सम्पन्न गर्नको लागि, राम्रो चाहिँ नि सञ्चालन गर्नको लागि, व्यवस्थित गर्नको लागि चाहिँ उहाँले चाहिँ नि आफ्नो सबै जे आफ्नो क्षमताहरू भरपुर उपयोग गर्नुभयो र त्यसको लागि पनि तिलबहादुर कार्कीजीलाई धेरै धेरै धन्यवाद छ। तिलबहादुर कार्कीको संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको उन्नति होस्, प्रगति होस्, धेरै धेरै तपाईँलाई शुभकामना छ। तपाईँ र तपाईँको संस्थालाई र तपाईँले त्यहाँ कार्यक्रम आयोजना गर्दाखेरि हामीलाई चाहिँ दुबो माला सहितको लगाएर विवाह भएको झल्को पनि दिनुभयो, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र हामीले तपाईँको संस्थालाई सहयोग गर्दै आएका छौँ र आगामी दिनहरू पनि सहयोग, आर्थिक सहयोगहरू निरन्तर रूपमा जुटिरहोस् भन्ने हामी कामना गर्दछौँ र कतैबाट तपाईँको संस्थालाई आर्थिक सहयोगहरू हस्तान्तरण गरिदिनु हुन भनेर हामीलाई फोन आएको खण्डमा, हामीलाई चाहिँ नि अनुरोध आएको खण्डमा तत्काल तुरुन्त ल्याएर चाहिँ पैसा हजुरलाई चाहिँ हस्तान्तरण गरिनेछ। र यो संस्थाले उतार चढावजन्य अवस्थाबाट हाम्रो सम्बन्ध स्थापित भएको हो र पाँच थरको हुनुहुँदो रहेछ उहाँ, मलाई चिनेको थिएन, तर हामी भाइरल भएपछि चाहिँ तपाईँको चाहिँ नि जब भाइरल भयौँ त्यसपछि चाहिँ तपाईँको चाहिँ नि हामीलाई चिन्नुभयो अनि हामीलाई बोलाउनु भयो। त्यसपछि हामी त्यहाँ सहभागी भएर हामी चाहिँ अहिले करिब निकै अब त एक महिना पनि नाङ्गिसक्यो होला हामी त्यहाँसँग सम्बन्ध भएको र हामीले त्यहाँ आयोजना गऱ्यौँ। त्यहाँ हामीले दुईवटा कार्यक्रम आयोजना गरिसकेका छौँ। एउटा आयोजना चाहिँ हामीले त्यहाँ चाहिँ तल दमक 1 झापा निवासी किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय सहकोषाध्यक्ष तथा राष्ट्रिय बहुमुखी सहकारी संस्था लिमिटेड झापा 8 का कोषाध्यक्ष श्री चन्द्रा सेन्दाङ योङयाङज्यूले पठाउनु भएको रकमलाई हामीले त्यहाँ विनियोजन गऱ्यौँ र त्यहाँका 50 जना बालबालिकाहरूलाई हामीले राम्रो उत्कृष्ट भोजन खुवाएका थियौँ हप्ता दिन अगाडि। त्यो एउटा कार्यक्रम थियो। चन्द्रा मेमलाई धेरै धेरै धन्यवाद छ र यहाँको उन्नति प्रगतिको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँको समाजसेवालाई म हार्दिक नमन र कदर गर्दछु। तपाईँले चाहिँ नि उहाँले पैसा पठाउनु त भयो, तर त्यो पैसा जे पठाउनु भयो हामीले समाजसेवाको लागि पारदर्शी ढङ्गले हामीले खर्च गरी पठाएका छौँ। पत्रकारहरूलाई पनि हामीले आफ्नो आफ्नो ठाउँमा सहयोग र सम्मान गरेका छौँ। तर त्यो पैसा कति पठाउनु भयो, 10,000, 20,000देखि लिएर 50,000 जति नै भए पनि त्यो पैसा एमाउन्ट यति नै भनेर नगर्नु भन्नुभएकोले मैले पैसा थिए थोरै थोरै त होइन धेरै थियो, तर पनि मैले मेन्सन नगरेको, आज्ञाकारी भएको हो। र हामीले त्यसरी काम गर्दा चाहिँ डाइरेक्टरले, निर्देशकले जस्तो सन्देश दिन्छ त्यस्तै नै हामीले गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ डोनरले हामीलाई जस्तो सूचना दिन्छ, सल्लाह दिन्छ, त्यस्तै अनुसार गर्ने हो। यदि डोनरले भनेको अनुसार हामीले गरेन भने डोनर खुसी हुँदैन। त्यसकारण हाम्रो पहिलो प्रथम खुसी गराउने हाम्रो कर्तव्य र भूमिका डोनरकै हुन्छ। दमकको चन्द्रा सेन्दाङ मेम हुन्, जस्तै अमेरिकाको नरेन्द्र सर, सेन्दाङ सर हुनुहुन्छ, उहाँहरूले पनि त्यही भन्नुहुन्छ। त्यसरी गरेर चाहिँ किन भन्दाखेरि उहाँहरूले पैसा नदिनु भए, पैसै उहाँहरूले दिनु भएन भने त कसरी काम गर्ने त? यहाँ जे गर्दा पनि पैसा बिना केही पनि हुँदैन, पैसै हो अगाडि बढ्ने। त्यसकारण पैसा हुनु पर्यो नि त। पैसा भएपछि मात्रै अरू थोक हुने हो। त्यसकारण पैसा दिने मान्छे चाहिँ पहिलो नम्बर खुसी हुनु पर्यो, देउता चाहिँ खुसी हुनु पर्यो, भगवान् चाहिँ खुसी हुनु पर्यो। पैसा दिने मान्छे नै भगवान् हो। जसले पैसा दिनुहुन्छ त्यो पैसा दिएपछि त्यो कार्यान्वयन गरेपछि उनी सन्तुष्ट हुन्छ। उहाँको निर्देशन र उहाँको आज्ञा विपरीत काम गर्नु थाल्यो भने डोनर खुसी हुँदैन। डोनर खुसी नहुने बित्तिकै फेरि फेरि पैसा आउने बाटो बन्द हुन्छ। त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ नरेन्द्र सर हुनुहुन्छ अमेरिकामा, नरेन्द्र सेन्दाङ सर दमकमा हुनुहुन्छ, चन्द्र सेन्दाङ मेम, त्यस्तै गरेर अन्य धेरै महानुभावहरू जोडिनु भएको छ, हाम्रो जीवनमा जोडिँदै जानुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। त्यसले गर्दाखेरि चाहिँ जहीँ पनि हामीले काम गर्दा उहाँहरूको नीति निर्देशनलाई चाहिँ हामीले पहिलो प्राथमिकता मैले राखिरहेको हुन्छु। त्यो गरेन भने अघि भने नि मान्छेको चित्त दुख्छ, मान्छेको चित्त दुख्ने बित्तिकै मान्छेले पैसा दिँदैन। त्यसकारण मैले महत्त्वका साथ त्यो दिइरहेको हुन्छु। पैसा दिनुभयो चन्द्रा मेमले, त्यो कार्यक्रम चाहिँ मैले अघि भने त्यहाँ सम्पन्न भयो। र अर्को दोस्रो कार्यक्रम चाहिँ सबिता तुम्बापो नेम्बाङको इच्छाअनुसार, उहाँको चाहिँ चाहना अनुसार त्यहाँका 50 जना बालबालिकालाई हामीले खाना खुवायौँ। त्यसको लागि हामीले आफ्नो ठाउँबाट भूमिका खेल्यौँ र आर्थिक हामीले लगानी गऱ्यौँ र त्यसले गरेर त्यहाँ चाहिँ नि क्याटरिङ व्यवस्थापन गरेर क्याटरिङ मित्रहरूले बिहानैदेखि खटेर चाहिँ नि त्यहाँ खाना पकाउने, सबैले स्वागत गर्ने, जति पनि भोजन पान गराउनु भयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। भक्तपुरबाट आउनुभएको थियो उहाँहरू, उहाँहरू पहिल्यैदेखि जोड्नु भएको क्याटरिङहरू हो र योपालि पनि जोड्नुभयो र अहिले पनि जोडिरहनुहुनेछ भन्ने मैले आशा अनि विश्वास लिएको छु। र आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग र साथ रहोस्। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यो जे जति कार्यक्रम 24 गते बिहिबारको दिन चाहिँ संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा कार्यक्रम गरियो। बर्थडे र पहिला चन्द्र सेन्दाङ योङयाङ मेमले दमकबाट सहयोग गर्नुभएको आर्थिक रकमले त्यहाँ खानपान गराइयो। यो कुराहरू गरिसकेपछि हामीले एकदमै प्रेरणा, उत्साह, उमङ्ग, जोस, जाँगर आएको छ। र यो कामबाट सबिता तुम्बापो नेम्बाङ हाम्रो मेम पनि धेरै खुसी हुनुहुन्छ। उहाँको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरेर मेरो एक्लो छोरी नेहा नेम्बाङ पनि एकदमै खुसी र सन्तुष्ट हुनुहुन्छ। हाम्रो सिङ्गो परिवारको तर्फबाट, मेरो तर्फबाट, सबिता तुम्बापो नेम्बाङको तर्फबाट र नेहा नेम्बाङको तर्फबाट चाहिँ सहभागिताको लागि, सद्भावको लागि, शुभकामनाको लागि, सम्मानको लागि, खानपान उचित व्यवस्थापनको लागि नेम्बाङ दाजुभाइहरू, पत्रकार मित्रहरू, तुम्बापो ससुरालीज्यूहरू लगायत सबैमा चाहिँ हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। र सबैको उमङ्ग उत्साहले हामीलाई खुसी तुल्याएको छ। त्यस्तै गरेर भाइरल सृष्टि तामाङजी र उहाँसँग सम्बन्धित अन्य मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरू पनि उपस्थित समयमै भइदिएर दिनभरि सहभागी भएर हाम्रो कार्यक्रमको शोभा अनि गरिमा बढाइदिनु भएकोमा भाइरल सृष्टि तामाङ लगायत अन्य धेरै सालीहरू, रिलेटिभहरू, नातागोता मित्रहरू जो जति सहभागी हुनुहुन्थ्यो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। म तपाईँहरूमा आभार अनि शुभकामना व्यक्त गर्दछु। र मेरो युट्युब च्यानल मन पराइदिनु भएकोमा, कमेन्ट गर्नुभएकोमा, देश विदेशबाट कमेन्टहरू आइरहेको छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, नमस्कार छ। तपाईँहरूको खुसी, आनन्द, सुख, स्वास्थ्य सधैँ कायम रहोस् भनेर शुभकामना व्यक्त गर्दछु। यसै गरिकन मेरो सब्सक्राइब च्यानल गजेन्द्र राज नेम्बाङलाई चाहिँ सब्सक्राइब गरिदिनु, गजेन्द्र राज नेम्बाङ युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ सधैँ माया गरिदिनु हुन पनि म सबैलाई हार्दिक अनुरोध गर्दछु। र आगामी दिनहरूमा पनि हाम्रो समाजप्रतिको दायित्व र कर्तव्य निभाइरहनेछौँ। मनको क्रान्तिको यात्रा पनि अविचलित रूपमा जारी रहनेछ। देश विदेशबाट शुभकामना शुभेच्छा दिनुहुने तमाम मित्रहरूमा पनि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। धेरै धेरै राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्दछु। र अहिलेलाई मेरो यो प्रवचन यहीँ म अन्त्य गर्दै हजुरहरूको दिन सुखमय रहोस्, किनभने मेरो ब्याट्री पनि डाउन भइसक्यो भनेर सङ्केत आयो। Thank you, नमस्ते, सेवारो। हा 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 हा।